ल गाइजहरू, अब हाम्रो लास्ट लास्ट भयो यहाँको काम। अब आजको समाधान। अब हामी लाग्यो
भोट त उसले त बनाउनु पर्दैन। उता मात्रै हेर्नु छ बिचमा मात्रै।
यहाँ त अब भोलि मेसिन आउँछ त, भोलि मेसिन आउँछ।
सागर खाने बेला आगर भन्छ उयो।
आदरणीय दर्शकबिनहरू, असोज 20 गते गएको अविरल वर्षाले क्षति पुऱ्याएको अहिलेसम्म पनि ओपन गरेको छैन। धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो जुन अहिले म तपाईँहरूलाई देखाउँदैछु, यसरी बाढीले क्षति गरेको छ है गाइजहरू। अब यो भोलिदेखि चाहिँ वडाको सम्झौता भएको छ, अब भोलिदेखि चाहिँ मेसिन लाउने भन्ने खालको कुरा भएको छ है गाइजहरू। यस्तो छ लेदो यसरी चाहिँ अब यो माटो तल्लोबाट झर्दा केटा हो इरुङ थुप्रिन्छ, अनि तल्लो फेरि 40-45 घन्टा लाग्छ यो बाटो सोर्नुलाई यसपालि। ल गाइजहरू, हाम्रो धरान जाने बाटोको हालत यस्तो छ। 18, 19, 20 3 दिन परेको पानीले यो छेद विच्छेद बनाएको छ यो बाटोमा। यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू, अहिले अवजात बन्द भएको छ। यहाँका स्थानीयहरूको कष्टकर जिन्दगी बिताएको छ है गाइजहरू। ल माथिबाट ढुङ्गा पनि यत्रो झरेछ है। अब भोलि मेसिन आउँदाखेरि मेसिनले सोर्नुपर्छ गाइजहरू। ल यसरी बाँदर खोज्ने हिँडेको हो। ओइ डगी यसरी चाहिँ
अनि तिनजना सकिँदैन हौ त्यो बाटो
होइन त अगाडिपट्टि छाप्नु मात्रै हो, त्यो ढलाइ गरेकोमा अलिकति ढुङ्गा छाप्नु मात्रै।
अगाडि। ए
जाउँ केटा, जाउँ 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 जाउँ, हामी लाग्यौँ।
झरो छ त्यहाँ त,
त्यहाँ साह्रै अप्ठ्यारो छ कि।
थुप्रो झरेको छ।
अनि त्यतातिर सोर्दै हामी चाहिँ यसो ढुङ्गा लगाइराख्ने, अनि भोलि माटो लाएर टोलीहरूले पुर्छन् भन्ने हाम्रो भनाइ हो। ल गाइजहरू, यस्तो बिजोग छ है गाउँघरमा। गाउँघर बस्नु कम त गाह्रो छैन। यसरी यताको माटो काटेर यो भित्ता सब पुर्दिने यसपालि चाहिँ, पुरेर यस्तो ओह्रालो बनाउने, सबै यता तानेर यता लगाइदिने। यो दाइले प्रोपर यो नराम्रो गरी बिगारिदिनु भयो। ल गाइजहरू, यो धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4, धरान सदन स्कुलदेखि 9 किलोमिटर है यो। त्यतिमा अहिलेको अवस्थाहरू चाहिँ नाजुक छ। हामी अब के भन्ने, सबै मौन छ। स्थानीय सरकार अहिलेसम्म अनुहार देखाएको छैन। त्यही पनि वडामा प्रस्ताव राख्दाखेरि ल हामी तपाईँको 29 गते, 28, 29 गते चाहिँ, 28 गते चाहिँ हामी डोजर लाउँछौँ भनेर भन्नुभएको छ। ठिक छ, अब उहाँहरूले लगाइदिने भएपछि त हामीलाई केही छैन, त्यो टाउको दुखेको भयो विषय भएन। अब यहाँ धेरै भड्किया छ, अब हामी यहाँ पनि हेर्छौँ। अब यहाँ अब देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ निकै समस्या छ भन्ने कुरो मैले बुझेको छु, खबर त्यही आएछ। अब यहाँ कति गएको छ हेरौँ, अब यसलाई कति काट्नुपर्ने हेर्दाखेरि थाहा पाइहाल्छ। ल गएको रहेछ, ठिक छ। अब यसलाई भङ्गै गएछ तापनि अब यसलाई चाहिँ निस्किन्छ। ए साइला दाइ दराको गाडी निस्किँदैन भन्छ, गाडी निस्किहाल्छ नि। यसलाई यो भागदेखि अलिकति काट्ने बित्तिकै गाडी निस्किहाल्छ नि। काटिहाल्छ नि, निस्किहाल्छ नि। यत्रो ठाउँ छ अनि माथि नकाटे पनि गाडी त निस्किन्छ, तर काट्नुपर्छ अलिकति। ल गाइजहरू, यो यत्रो भिर्का छ है।
यसरी समस्या यसरी यत्रो पुर्याउनु पर्ने भएको छ। यसरी चाहिँ गाईचहरू ल यस्तो बिजोग छ है गाईचहरू, बिजोग छ गाईचहरू। यो असोज 18, 19, 20 को अविरल वर्षाले चाहिँ तपाईँको धेरै नै क्षति पुर्यायो, देख्न सक्छौँ यहाँ। ए यता यो चोटिको क्षति भनेको चाहिँ निकै नै ठुलो क्षति थियो र यसलाई अब हामी यसरी हेर्छौँ। पानी यता लगाएको यता आएछ, खुम्रा खुम्रो बुढोले यता बनाइराखेको छ कति बुढो। यसलाई देख्न सक्नुहुन्छ। यहाँ पनि झर्या छ, यहाँ पनि जम्मै झर्या छ। भोलिदेखि चाहिँ अब मेसिन आउने भन्ने कुरो छ। स्थानीयहरूको पीडा गाह्रो छ। यहाँ यसरी चाहिँ गाईचहरू यहाँ पनि यसरी झर्या छ। ल देख्न सक्नुहुन्छ। हामी पीडामा छौँ। सरकार मौन छ, स्थानीय सरकार मौन छ, जनप्रतिनिधिहरू सुन्ने खोइ त। आज तपाईँको 8-10 दिन भइसक्यो बेलबारी गएको, कमसेकम नागरिकको पीडा के हो भनेरसम्म पनि जनप्रतिनिधिज्यूहरू आउनुहुन्न, के गर्नुभयो हो कुन्नी। अहिलेसम्म सुनसान छ। हामी लगातार लडेका छौँ र हामी लड्छौँ अनि हाम्रो सोच हो। यसरी चाहिँ दर्शकहरू यस्तो बाटो बिगारेर बिजोग अवस्थामा हुँदाखेरि पनि जनप्रतिनिधिज्यूहरू चाहिँ ओठारा बसेको पोठी जस्तो भएको छ भन्ने र कति भन्ने हो। उहाँहरूले गर्ने कुरो गर्नुपर्छ भन्ने नै हो हाम्रो। यहाँ हामी 30 लाखको ढलाइमा आयौँ है, विकास छोरी खतरा भएको छ। यो 100 मिटर ढलाई, लगभग 9 फुटको ढलाई 30 लाखको हो। के भन्नु अब, आफ्नै गाला आफ्नै लपटा, सबै यो काम नलाग्ने सरकारहरूले गरेका कुरोहरू हो। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ। यसको भिडियोहरू मैले पहिले पनि हालेको छु। यसरी हामी यहाँ चाहिँ अब यत्रो समस्या छ। यो ढलाई गरेकै 30 लाखको ढलाई फुटाएछ, यहाँ यसरी झरेको छ। अब यसलाई माटो तानेर सबैभन्दा धेरै माटो फ्याँक्नु यहीँ लाग्छ। यो त समस्या होइन, बाङबुङ अब ओह्रालै हो। अब यो हामीले गरेको होइन त, अब यो बाटो त्यतिकै राख्ने कुरा आएन। अब भर्सक जोगाउनु खोज्नुपर्छ। देख्न सक्नुहुन्छ दर्शकहरू, अहिले हामी यहाँ ढलाइकोमा आएका छौँ। विशेष गरेर हामी ढलाइ गर्नुपर्ने भन्ने चाहिँ यहाँ छ है गाइजहरू। यसरी चाहिँ ल अब गाइस हामी अब काममा सुरु गऱ्यौँ है गाइसहरू, काममा सुरु गऱ्यौँ। अल्छीले निस्किने ढुङ्गा पनि ननिकालेको रहेछ, निस्किँदैन त।
निस्क्यो त होइन, मास्न पो भनेको त ठुलो।
अनि मैले चाहिँ देखा मसिनो निकाल्दैछु त यहाँ।
म ठुलै ठुलो ल्याउँछु ल्याउँछु मेरो लागि त यो पनि गर्नु ठुलो हो नि फेरि, हालको लागि। राम्रो काम गर्छ, राम्रो काम गर्छ। निकै निखर्दैछ हौ। टुटेको बाटो यस्तो निक्छ कहाँ छोडेछ हौ। पेटै बग्यो साले। झम्पलो दाजुले निकाल्दैछ त्यहीँ।
मेन चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गा गाड्नु पर्यो क्या, गाडेर एउटा ढुङ्गा उतै गाड्नुपर्छ।
ऊ त गैरीमा त्यति ढुङ्गा गाड्नु
पहिले यो गाडौँ न, अनि त्यहाँदेखि
हेर्छ, त्यो गैरी पनि गाड्नु पर्ने नि त ठुलो।
कुन त्यो त पुरिन्छ नि, रड देखेको भने त पुरी यहाँको सेफ्टी भएर पुरिहाल्छ नि।
रड देखेकोमा।
पहिले यो चाहिँ गाडिनु पर्यो क्या हो। ढुङ्गा त यो ठुल्ठुलो यहाँ माथि पनि छ, निस्किन्छ।
अनि त्यो ढुङ्गा चाहिँ कसरी ओइ बोक्नु बेला छैन।
ल गाइजहरू यसरी
भोट गरेर त उसलाई त बनाउनु पर्दैन। आऊ त मात्रै हेर्नु छ बिचमा मात्रै।
यहाँ त अब भोलि मेसिन आउँछ त, भोलि पनि मेसिन आउँछ।
आगर न सागर खाने बेला आगर भन्छ, उयो हो जान्छ जुनै नेता आए पनि खाने बेला आगर भन्छ, भरे यत्रो पिल्साइदिन्छ जाँठो।
जाँगर न सागर खाने बेला आगर,
अब नेताहरू पिल्सिनु आँटेको छ। अब
यसले पनि याद गरिरहेको रहेछ।
नेताहरू
कति गर्नु कति गर्नु, जाँगर न सागर खाने बेला आगर
अब चाहिँ चिक्ने आन्दोलन गर्नेहरू मर्नुलाई मात्रै गर्छ अब चाहिँ, मर्छ अब त।
गर्छ हान्नु होला।
अब जेनजीको उसलाई चाहिँ हान्छ क्या, सुजन त्यसलाई चाहिँ कुन बाजीहरू नै यस्तो नभए त्यसलाई कुन बाजी हान्छ, त्यसलाई ऊ मात्रै गरिरहेछ होइन,
त्यो जानलाई हानु सुबसलाई नि हानु।
तिनीहरूलाई कुन बाजी हान्छ है, तिनीहरूलाई ऊ गरिरहेछ क्या जनताले पनि तिनीहरूलाई ऊ हेर्नै बनाएको छैन अहिले।
अब त अब जति आन्दोलन गर्छ नि यति अस्ति त हल्का मरेको मात्रै हो कि अब कति मर्छ भन्ने
त्यो मर्नेलाई त झन् हेर्नै बनाएको छ त्यसलाई।
अब चाहिँ धेरै
मासाले तमात्ने भागुवा मासाले भन्छ अहिले पनि हेर्नु जान्छ होइन त्यसलाई, चिक्ने भागुवा अहिले आउँछस् मासाले भन्छ तिनीहरू।
नेपाली सेनाहरूको गोली खानुलाई अब चाहिँ आन्दोलन गर्ने
तर हेर्दै जान तँलाई हामी के गर्छौँ बाँचेपछि भन्दैछ क्या त्यसलाई होइन।
धनुको जेठाजु त सुरुमै तातो गोली खाएर गएको।
छाती खाएको बाँच्छ त नि।
त्यो त चिक्ने काङ्ग्रेसमा पो हिँड्थ्यो त, कहिले राप्रपामा कहिले काङ्ग्रेसमा हिँड्थ्यो चिक्ने।
त्यस्तो मान्छे टिक्दैन के दही चिउरीहरू।
यो चाहिँ लगाउँ बरु, यो
होइन ऊ यो लाउने, यो
लाउने बेला भएको छैन, फर्स्ट वार क्लियर गर्नुपर्छ।
क्लियर गर्ने, उतापट्टि गहिरो खन्ने, ऊ त पल्लोपट्टिकोमा चाहिँ अत्रो ठुलो हाल्ने, यतापट्टि त अब हुनु हुनु लाग्यो।
यहाँ पनि ठुलो हाल्नुपर्छ, यहाँ त झन् अडिँदैन यो, यहाँ अलिकति बसेको छ, यहाँ चाहिँ अडिँदैन यो।
बाँसको घाँस ओसारेको अघि फला फुल पिसाइदियो जिउ
पिल्सायो भन्दा पनि चिलाउँछ हौ।
पास हो के साले बिलासतिर आइ साँझ आएर खेर हाने के रहेछ यहाँ। यो दाजुतिर डुकुर्छु नि बरु, को फास्ट डुकुर्ने। अय्यो सबैजनातिर स्थिर डुकुरिन्छ साँधे सफा हुन्छ।
त्यो त पल्लोपट्टि खोल्सी भर्नु पर्ने लगेर त्यो मैदान त्यो ढुङ्गाहरू
के त्यहाँ चिक्ने झार्नु त भ्याउँदैन, अझै त्यहाँ लगेर पर यहाँ झार्नुलाई पनि 40 घन्टाभन्दा बढी लाग्छ मेसिन,
परतिर सुहारेर
त्यहाँ झार्दाखेरि पनि बिताबाट झारिदिनु है काम गर्दाखेरि।
परै झरेको छ त्यहाँ सानो सानो ढुङ्गा छ,
दानाबारीले फेरि पानी बिगारिदियो भनेर तल सिर्काउले आरोप लाउँछ।
त्यो बाटो खन्दा त म त पर डाँडाबाट हेर्छु, सिर्काबाट को को आउँछ भनेर।
होइन नि? यो हामीले मन लागि गरे हो त, दैव प्रभुको हो।
उता हान्नुपर्छ क्या पल्लोपट्टि चाहिँ,
र पनि जान जान झारिदिनु हुँदैन मामा, डेन्जर छ क्या त्यो ट्याङ्की पनि।
बाटो खुलाउनै पर्छ,
बाटो खुलाउनु पर्छ र पनि त त्यहीँनिर जान जान झारिदिनु भएन नि,
त्यो बिरो त आउँछ क्या पछाडि,
दानाबारीबाट घुमाएर ल्याउनु पर्छ मेसिन,
नबाटो हुन्छ त्यहाँ त।
उल्टो अँ ठिक्क हुन्छ अनि प्याक गर्दै उता
उताबाट झार्दै तान्दै।
उता फाल्नुपर्छ क्या पल्लोपट्टि,
यहाँ त नर्मली कुराहरूले त
राजकुमार यो ढुङ्गा माथि त
पल्लोपट्टि छ
कत्रो विरोध उठ्छ अनि त्यो खानेपानीको ट्याङ्की नै भड्काइदियो भने त यहाँसित अनि
यो अस्ति मैले एक्लैले आएर यहाँ छापिराखेको, अलिक दिन त कुदायो चिक्नेहरूले।
गाउँ को को बेइज्जत हुन्छ त। ए दानाबारीले
त्यहाँ राख्दैन भने बनाएको बनाएको लगेको लगेको अनि के
गाडी हुने त सामान गाडीमा बोक्नु, बाटो बनाउनु लगाउनु थिच्नु छैन, एउटा लेख्नु
घर जाऊ।
पूजा गरिसकिस् तैँले घरमा?
छेउतिर हान्दैन के छेउमा अनि पो बस्ने हो।
कसले पूजा गर्छ?
भित्ता छेउ कुदाउनु।
के चाहिँ
भित्ता छेउ कहिले कुरा नि एउटै लेभलमा लान्छ नि, कहाँदेखि त्यो हुन्छ।
लक्ष्मी पूजा गरिसक्यो नि।
हाम्रो उस्तो लागेको छ नि त।
बनजातको बाटोतिर अब यस्तो गाडी पास गर्ने ठाउँै भएको कोही कोही बेला बाइक पनि छिर्न
किन हाँस्छ यो?
रोड खन्दा चाहिँ यस्तो कुर्ने होइन क्या,
छैन त्यसले ल्याएको
राजकुमार यो निकालिदियो
उनीहरू चाहिँ
बोकेको छ अरे।
त्यो कति के गर्नु त्यति
उनीहरू त सोलप बनाउने होइन क्या।
माथि फ्याँक्ला यहाँ ल,
ओ पेप्सी ल्याएको छस् मनकुमार? म पानी लिएर आउँछु यहाँबाट।
के पानी यहाँ झोलामा छ जान्छ,
ओ यहाँ छ अरे त,
अर्को बेलुका थियो नि अर्को नयाँ, यो त अस्ति गइगएको पडाक्कै लेब्रेसल काका कसरी भाँच्यो भने थियो, अब रमेशको बाउ खन्न भाँच्यो नि।
यो बेल्चाहरू होइन है, त्यो बेल्चाहरू
कतिवटा ब्यागको गोजी हो।
सबै नयाँ नयाँ बेल्छ
नयाँ बेलचा पनि गयो अस्ति,
कुकुन्जाले चिक्न साथै लगेछ रन्डिगनहरूले।
यो सातेर राखेको बेल्छ अरे क्या।
फुटेको छ
लाज पनि हुन्छ त हौ चिक्नेहरूको।
यही मात्रै थियो राम्रो।
त्यो बेल्चाहरू सबै चिनिएको बेल्चा
रन्डीको बानहरू यार सहयोगमा आएको अर्काले अनुदान गरेको रन्डीको बानहरू म त्यसरी त चिक्ने सराप्छुको त नि, सरापेको माछ चिक्ने उल्याइदिइहाल्यो गैँती।
सबै साथी।
रन्डीको बानहरू यो गैँती जसरी खिन्छ त्यसरी खियोस् राडीका बानहरू भनेको भोलिपल्ट ल्याइदिइहाल्यो त चिक्ने, नभए त नदिने रहेछ त,
लगिहालेको छ।
बुद्धि त पुऱ्याउनु पर्ने रहेछ।
रेलचा त कति दह्रो दह्रो थियो त, राम्रो राम्रो नयाँ कालो न कालोहरू।
कस्तो चिक्ने
विदेशीहरूले बाटो बनाएछौ भन्छन्, पैसा त पठाइदिन्छ अलिअलि त भन्दैन, राम्रो गरेछौ भन्छ।
त्यही पनि
कता
तर कोहीले कसैले गरेको छ नि
झन्डै यहीँ लडे हौ।
नरम नरम बेल्चा जति भाँचिएर गयो। राम्रो राम्रो यो
ल गाइजहरू,
कसैले त भएको छ।
ल गाइजहरू, अब हाम्रो लास्ट लास्ट भयो यहाँको काम। अब आजको श्रमदान, अब हामी लाग्यो श्रममा।
त्यही भएर पानी उता लग्यो पर खोला उतातिर
गाइजहरू
ओके गाइजहरू हामी पनि आउँदैछौँ।
आउँदैछौँ, ल आउँ।
न्याउरी बनाइमा एउटा नाच्दिउँ कि त्यहाँ गएर त्यस्तो दिएर
गाइजहरू गयुरादेखि चाहिँ मलाई अति डर लाग्छ होइन।
त्यसलाई त गऱ्यौँला हेर्दा त्यसको टाउकोमा हानिदिनुपर्छ है।
ए ओइ साले सातो गयो भने त के धामी बोलाउँछस्?
म धामी बनाउँछु भने चित्ते
यो माटो पनि हान्ने म हो यो।
यहाँ ढुङ्गा पहिलिसकेर माटो हाल्ने हौ, माटो त हाल्नु परिगयो नि, माटो हालेन भने त चिक्ने। ए मोबाइल चालु छ यहाँसम्म छाड्दो रहेछ फेरि,
म मोबाइल चालु छ है। त्यो म उसको धम्की दाइसित तेरो के चप्पल खरे खरे काटिदिनुहोस् काँडो बिखारी पारेर खाइहाल।
के चाहिँ
अब साम्पाङको जस्तै चप्ली फाट्यो, जुत्ता जस्तै मेरो चप्ली पनि काम गर्दा गर्दा
त्यहाँ त अलिक बेलाउनुपर्छ, त्यो पल्टै पर्छ मसिन त।
त्यहाँ त माटो त नहालौँ हो, भोलि डोजरले हाल्छ अलिअलि।
होइन माटो हाल्नुपर्छ,
पारै सुक्खा परेर जान थाल्यो।
पारी बाख्रा छिर्यो मार्छ पारी। त्यो पहिरो सानो जाँदैछ, ढुङ्गा झर्दैछ झरेको छ माथिदेखि। कसरी त्यो गयो हौ, अडिरहेछ हौ।
साँच्चै राम्रो आइडिया चाहिँ मामाले दिएको छु तँलाई भाइ। दियोको एउटा स्कुटी किन्नु ठक्क 10,000को, अलिअलि सर्भिसिङ गर्ने, मोबिल फेर्ने,
यहाँ त के गर्ने, यो त यहाँ ढुङ्गा नछप्ने, यो त
नछाप्ने नछाप्ने।
साइकल किन त 10,000को माया।
माटो लाउनुपर्छ।
10,000को साइकलले ओह्रालोमा त काम लाग्छ नि, उकालोमा काम लाग्दैन।
ठुलो भयो त्यो पल्लोपट्टि पनि लाउनुपर्छ, त्यो ठुलो भयो
उयो मोबाइल उयो दियो किन्ने अनि ग्रिसहरू हाल्ने होइन, बेला बेलामा मोबाइल सफा गर्ने।
त्यसलाई बरु उतातिर राख्नुपर्छ।
न बेटा न
अरू भन्दा दियो किने,
बरु यस्तो राख्नु भनेको
यसले चाहिँ किन्न आँटेको नि।
अरू भन्दा दियो किनेपछि ओइ सुदीप सबैभन्दा उयो हेर्नुपर्छ, मोबाइल त चेन्ज गर्दा पनि गरिरहनुपर्छ है।
बेला बेला सर्भिस गर्नुपर्छ हेर भाइ।
नसक्दा अलिक पैसा हेर।
यो ल यो चल्छ कि तर यतिको त यो
होइन, यो चल्नु दिनुपर्छ दाइ, चल्दै बसेपछि चाहिँ राम्रो छ, नचली बस्यो भने फेरि डेन्जर हुन्छ है।
फेरि गाडी बोल्दैछ त भिडियो हुँदैछ।
बेटा ना ना ना
यो म यता आइरहेको थिएँ, म त यता आउँदैथिएँ त।
पछि पछि हिँड आइज। यहाँ पनि ढुङ्गा रहेछ ठुलो।
त्यो ढुङ्गाहरू उता टाढातिर पन्छु।
पुगेको अब
यहाँ चाहिँ
हो साँच्चै
त्यहाँ त त्यहाँ माटो हाल्नुपर्छ हौ त्यहाँनिर।
यहाँ त ठिक छ त हौ, माटो लाउँदा हुन्छ
माटो लाउने हो यहाँ
त्यतिकै छोड्ने ढुङ्गा
होइन
होइन? यो चिप्लिन्छ, यता राखिदिन देख्नु।
यो सबै
डेकतिर
त्यसै गरौँ न।
आमा ऊ हेर न लत्त त गएको।
ओहो ल त्यतै गयो।
गयो त भर्ला ज्याङ मुनि हौ, ढल्केको भर्ला ज्याङ।
ए हो रहेछ हो रहेछ। ओ my lord, त्यो हलुडे गोठ मुनि रहेछ।
अँ त्यही मुनि
कत्रो ठुलो जान्ला हौ त्यहाँ पहिरो आमा। अब
त्यो हेर अब भर्ला ज्याङै झर्छ एकछिनपछि।
पुरै पत्तिर पनि चर्केको छ।
आज गाडीहरू अनि घाम लाग्यो नि त नि।
होइन, दिउँसै पहिरो जान्छ को?
होइन अब घाम लाग्दा त जान्छ त फस फस।
ए
त्यो बाख्राहरू गयो भने मार्छ त।
ठुलो ओलाको बाटो पनि कोलाप हुन सक्छ त्यो भिडले गर्दा।
पानी आयो भने त हुन्छ।
ओ अहिले हेर्दा र गइसक्यो, त्यत्रो गइसकेको छ। हेर्नु त त्यो रातो रातो तरुल खानेको खाल्टा छ। अनि यसरी हामी कसरी जुबी खानु हौ? सक्दिनँ म त यसरी जुबी खानु अरे।
माथिसम्म चर्केको छ डाँडासम्म।
त्यो हामीले सर्प खेदाएर भगाएको है, त्यो हामीले सर्प खेदाएको हो नि त त्यहाँदेखि।
ल गाइजहरू, आदरणीय दर्शकबिनहरू, हामी आजको मिटिङमा पनि हामी यहाँ श्रम गरिरहेका छौँ। यो ढलाई, यो दानाबारी उता हर्दै जाने रोड, यता दानाबारी आउने रोड, यस्तो बिजोग भएर यो देख्न सक्नुहुन्छ। यो 30 लाखको ढलाई गरेको 100 मिटर कत्रो ठुलो विकास भएको छ। यसलाई पनि हामीले सम्मान गरेका छौँ दर्शकबिनहरू। यसरी हाम्रो कामहरू भइरहेको छ। केटा मासतिर फ्याँक, मासतिर त्यो माटो। आदरणीय दर्शकबिनहरू, हामी अहिले शुभ दीपावलीको पावन अवसरमा हामी काम गरिरहेका छौँ। बडा दसैँ सकिएका छ। आदरणीय दर्शकबिनहरू, संसारबाट हेरिराख्नु भएको आउँदै गरेको शुभ दीपावली साथै छठ पर्वको मङ्गलमय शुभकामना भन्दै मैले मेरो च्यानलबाट बिदा माग्नुपर्ने भएको छ तपाईँहरूसँग। र जाँदा जाँदै सम्पूर्णलाई कान्छा राई च्यानल हेरिदिनु हुने परम मित्रहरूलाई सदैव आत्मसाथ र न्यानो अभिवादन भन्दै म मेरो च्यानलबाट बिदा हुन्छु। कान्छा राई, धन्यवाद।